पटक पटक यही शिक्षक आन्दोलन भन्नुहुन्छ, शिक्षक ऐन भन्नुहुन्छ, यो सरकारले चाहिँ किन सुन्दैन तपाईँहरूको कुरा?
यो राज्य बहिरो छ, किनभनेदेखि राज्यले यो सार्वजनिक शिक्षालाई सर्वसुलभ पार्नुपर्ने संविधान अनुसार काम गरेको छैन। अहिले देशमा दुई थरीको शिक्षा छ, हुने खाने र गरी खाने वर्गको शिक्षा। हामी यहाँ आइरहँदा विद्यार्थीको भविष्यप्रति हामी संवेदनशील र चिन्तित पनि छौँ।
हजुर।
नेपाल शिक्षक महासङ्घले यो अहिले मात्रै होइन, विगत वर्षदेखि आन्दोलन गरेको कुरा यहाँहरूलाई जानकारी नै छ, विदितै छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले माघ चाहिँ बाट आन्दोलन घोषणा गरेको हो र हाम्रै सल्लाह र सुझाव अनुसार नै यो आन्दोलन चैत 20 गतेबाट यसलाई चाहिँ अनिश्चितकालीन बनाउनुपर्छ भन्ने हिसाबले राष्ट्रिय समितिले यो आन्दोलन जारी रहेको छ। यसबाट अहिले भर्खरै विद्यार्थीको भविष्यमाथि त्यस्तो चाहिँ असर पर्ने अवस्था हामीले देखेका छैनौँ, किनकि वार्षिक परीक्षाहरू सकिएका छन्, राज्य बहिरो भयो, राज्यले कान सुनेन, नसुनिसकेपछि हामी बाध्य भएर केही न केही चाहिँ चुनौती लिनुपर्ने अवस्थामा पुगेका हौँ। अहिलेसम्मको आन्दोलनबाट बालबालिकाको सिकाइमा कुनै पनि प्रभाव परेको छैन। या राज्यलाई ठेस नलागिकन राज्यले ऐन नमान्ने भएको हुनाले एसईई कपीको परीक्षण गर्नको लागि चाहिँ राज्यले वातावरण बनाउनु पर्यो, नत्र अहिलेसम्मको कुरामा विद्यार्थीप्रति हामी संवेदनशील छौँ, अभिभावकप्रति संवेदनशील छौँ र हाम्रा माग र मुद्दाहरू शिक्षाका पेसागत हकसँग मात्रै सम्बन्धित छैनन्। विद्यालय शिक्षालाई व्यवस्थित गर्दै अभिभावक र विद्यार्थीको सर्वसुलभ ढङ्गले शिक्षा पाउने अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने हामी लागेको हुनाले बच्चाको भविष्यप्रति हामी चिन्तित छौँ, हामी शोचनीय छौँ र अहिले भर्खरै बच्चाहरूको चाहिँ भविष्यमा कुनै पनि खेलवाड भएको छैन।
तपाईँहरूको मुख्य चाहिँ यो एजेन्डा चाहिँ के हो? यो सरकारप्रति मुख्य एउटा दुईटा एजेन्डा भन्नुहोस् त, के रहेछ?
हाम्रो मुख्य एजेन्डा भनेको त्यहाँभित्र हाम्रा शिक्षकका माग मुद्दा नै छन् होला, त्यहाँ अस्थायीलाई चाहिँ एउटा चाहिँ निश्चित प्रक्रिया आन्तरिक रूपमा भिडाएर स्थायी गर्ने कुरा होलान्। जस्तै रात त्यहाँ टिचर छन्, दरबन्दीमा रूपान्तरण गरेर उनीहरूलाई चाहिँ
त्यहाँ त राजनीतिकरण नै भएको छ नि सर। तपाईँले अस्थायीलाई स्थायी बनाउने कुरा गर्नुभयो, त्यहाँ राजनीतिबाट चाहिँ ल्याएर लादिएका व्यक्तिहरू पनि त छन् नि त्यहाँ। अनि जस्तो तपाईँहरूको यो माग यो पटक पटक नसुनेको सरकारले, यो अहिलेको तपाईँको दुई तिहाईको सरकार भन्छन्, एमाले र काङ्ग्रेस मिलेर बनेको सरकारले यो पटक सुन्ला त?
हजुर, अब हरेक कुराको सीमा हुन्छ, हरेक कुराको सीमा हुन्छ। यो सीमा नागेपछि त्यसले एउटा निकास निस्कन्छ। हाम्रो धैर्यताको बाँध टुट्न लागिसकेको छ। हाम्रो अपेक्षा के हो भने यो देशको सबभन्दा ठुला शक्ति भनेका काङ्ग्रेस र एमाले अनि माओवादी, अहिले दुई ठुला दलहरूको सरकार छ र हिजो 81 सालमा माओवादी सरकारमा हुँदा हाम्रा त्यो सम्झौताहरूलाई कार्यान्वयन गर्ने भनेर सहमति पनि भएको छ।
सबै सबैमा नमस्कार। यतिखेर हामी यो बानेश्वरको नजिकै रहेको यो बिजुली बजारको पुल नजिकै छौँ र यतिखेर यो शिक्षक आन्दोलन 3 दिनदेखि चर्किरहेको छ र हामी सिन्धुपाल्चोक जिल्लाका शिक्षक महासङ्घका अध्यक्ष होइन हजुर, अध्यक्षसँग हामी केही कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्कार,
तपाईँहरू अनि यो विद्यालय बन्द गरेर यो 3 दिनदेखि यहाँ आइरहनु भएको छ, यो तपाईँहरूको कारणले विद्यार्थीहरूको भविष्य चाहिँ बर्बाद हुँदैन सर?
ठिक छ, प्रश्नलाई धन्यवाद।
हजुर
हामी यहाँ आइरहँदा विद्यार्थीको भविष्यप्रति हामी संवेदनशील र चिन्तित पनि छौँ।
हजुर।
नेपाल शिक्षक महासङ्घले यो अहिले मात्रै होइन, विगत वर्षदेखि आन्दोलन गरेको कुरा यहाँहरूलाई जानकारी नै छ, विदितै छ। नेपाल सरकार र शिक्षक महासङ्घ बिचमा 75, 78 र 80मा सम्झौता भएका छन् र ती सम्झौता कार्यान्वयन गर्नको लागि शिक्षा ऐन आउनु आवश्यक छ र त्यो शिक्षा ऐन राज्यले अहिलेसम्म नल्याएको कारणले गर्दा नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले माघ चाहिँ बाट आन्दोलन घोषणा गरेको हो र हाम्रै सल्लाह र सुझाव अनुसार नै यो आन्दोलन चैत 20 गतेबाट यसलाई चाहिँ अनिश्चितकालीन बनाउनुपर्छ भन्ने हिसाबले राष्ट्रिय समितिले यो आन्दोलन जारी रहेको छ। यसबाट अहिले भर्खरै विद्यार्थीको भविष्यमाथि त्यस्तो चाहिँ असर पर्ने अवस्था हामीले देखेका छैनौँ, किनकि वार्षिक परीक्षाहरू सकिएका छन्, यस राष्ट्रिय परीक्षाको रूपमा रहेको एसईई परीक्षा नै सकिएको छ। एक वर्ष विद्यार्थीले सिकेका कुराहरूलाई हामीले परीक्षाका माध्यमबाट कापीसम्म पुर्याएका छौँ। अब कपी परीक्षण लगायतका वार्षिक परीक्षाका सम्पूर्ण नतिजाहरू प्रकाशन भइसकेको अवस्था छ भने एसईई परीक्षाको कपी परीक्षण गर्ने हामी गर्दैनौँ भनेर हामीले भनिरहेका छौँ। यो भन्नुको पछाडि राज्य बहिरो भयो, राज्यले कान सुनेन, नसुनिसकेपछि हामी बाध्य भएर केही न केही चाहिँ चुनौती लिनुपर्ने अवस्थामा पुगेका हौँ। अहिलेसम्मको आन्दोलनबाट बालबालिकाको सिकाइमा कुनै पनि प्रभाव परेको छैन। यहाँले भने जस्तो शैक्षिक सत्र 2082 को तयारी गर्ने बेला हो। यतिखेर भर्ना अभियान, घर दैलो कार्यक्रम गर्नुपर्ने, नयाँ नयाँ पुस्तक चाहिँ लगाउनु पर्ने कुराहरू भइरहेका छन्।
नयाँ पुस्तक आउने बेला हो।
यद्यपि हामीले आन्तरिक रूपमा गर्ने पाठ्यपुस्तकहरू विद्यालयमा पुर्याउने कुराहरू हामी लागिरहेका छौँ। जस्तै हाम्रै सिन्धुपाल्चोकको कुरा गर्ने भने मेलम्ची नगरपालिकामा 2 गते पाठ्यपुस्तक वितरण गर्ने भनेर हामीले भनेका छौँ। स्टेसनरीहरूमा हामीले चाहिँ विद्यार्थीको लिस्ट पनि दिएका छौँ। हामीले नियमित रूपमा भित्र गर्ने कामहरू गरिरहेकै छौँ। र अब कुरो रह्यो मात्र एसई कपी परीक्षणको कुरा हो। राज्यले केही नगरिकन, राज्यलाई ठेस नलागिकन राज्यले ऐन नबन्ने भएको हुनाले एसई कपीको परीक्षण गर्नको लागि चाहिँ राज्यले वातावरण बनाउनु पर्यो। नत्र अहिलेसम्मको कुरामा विद्यार्थीप्रति हामी संवेदनशील छौँ, अभिभावकप्रति संवेदनशील छौँ र हाम्रा माग र मुद्दाहरू शिक्षकका पेसागत हकसँग मात्रै सम्बन्धित छैनन्। विद्यालय शिक्षालाई व्यवस्थित गर्दै अभिभावक र विद्यार्थीको सर्वसुलभ ढङ्गले शिक्षा पाउने अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने हामी लागेको हुनाले बच्चाको भविष्यप्रति हामी चिन्तित छौँ, हामी शोचनीय छौँ र अहिले भर्खरै बच्चाहरूको चाहिँ भविष्यमा कुनै पनि खेलवाड भएको छैन।
तपाईँहरूको कारणले जस्तो तपाईँहरू पटक पटक यही शिक्षक आन्दोलन भन्नुहुन्छ, शिक्षक ऐन भन्नुहुन्छ, यो सरकारले चाहिँ किन सुन्दैन तपाईँहरूको कुरा?
यो राज्य बहिरो छ, किनभनेदेखि राज्यले यो सार्वजनिक शिक्षालाई सर्वसुलभ पार्नुपर्ने संविधान अनुसार काम गरेको छैन। अहिले देशमा दुई थरीको शिक्षा छ, हुने खाने र गरी खाने वर्गको शिक्षा। संस्थागत विद्यालयलाई प्रमोट गर्ने र सार्वजनिक विद्यालयहरूमा चाहिँ राज्यले चाहिँ व्यवस्था गर्ने जुन कारण छ। र यो शिक्षा ऐन ल्याउने दायित्व शिक्षकको मात्रै होइन, यो राज्यको दायित्व हो, यो सरकारको दायित्व हो, यो संसदको दायित्व हो। किनभने 72 सालमा संविधान जारी भएपछि त्यहाँ के भनेको थियो भने 3 वर्षभित्र सम्पूर्ण ऐनहरू बनाउनु पर्ने भनेर त भनिएको छ नि। त्योतर्फ सरकार सजग भएन र शिक्षाका स्टेक होल्डर अभिभावक विद्यार्थीको पहुँच त्यहाँ पुगेन र शिक्षकले मात्रै आन्दोलन गरेर त यो शिक्षकको आन्दोलन भनिएको छ। तर यो समग्रमा सार्वजनिक विद्यालय सुधार गरेर चाहिँ सबैका बालबालिकाले पढ्ने अवस्था सुनिश्चित गर्दै, विशेष गरी अहिले सामुदायिक विद्यालयमा के छ भने एकदम विपन्न समुदायका बालबालिकाहरू पढ्ने अवस्था छ, सबै सहर केन्द्रित भइरहेको स्थिति छ र ती बालबालिकाहरू नियमित रूपमा विद्यालय आउने अवस्था छैन, आर्थिक विपन्नताका कारणले गाह्रो छ। त्यसतर्फ पनि राज्यले ध्यान दिनुपर्छ भन्ने कुरा हाम्रो हो। अहिले शिक्षा ऐन नआउँदा यो 753वटा स्थानीय तहमा 753 थरीका ऐन कानुन बनेका छन्, कसले के काम गर्ने भन्ने स्पष्ट छैन। त्यसकारण त्यो कानुनी स्पष्टता हुनको लागि नै शिक्षा ऐन आवश्यक छ र यो ऐनले विद्यालय शिक्षालाई व्यवस्थित गर्छ भन्ने हाम्रो चाहिँ धारणा र दृष्टिकोण हो।
तपाईँहरूको मुख्य चाहिँ यो एजेन्डा चाहिँ के हो? यो सरकारप्रति मुख्य एउटा दुईटा एजेन्डा भन्नुहोस् त के रहेछ?
हाम्रो मुख्य एजेन्डा भनेको त्यहाँभित्र हाम्रा शिक्षकका माग मुद्दा नै छन् होला। त्यहाँ अस्थायीलाई चाहिँ एउटा चाहिँ निश्चित प्रक्रिया आन्तरिक रूपमा भिडाएर स्थायी गर्ने कुरा होलान्। जस्तै राहत त्यहाँ टिचर छन्, दरबन्दीमा रूपान्तरण गरेर उनीहरूलाई चाहिँ
त्यहाँ त राजनीतिकरण नै भएको छ नि सर। तपाईँले अस्थायीलाई स्थायी बनाउने कुरा गर्नुभयो, त्यहाँ राजनीतिबाट चाहिँ ल्याएर लादिएका व्यक्तिहरू पनि त छन् नि त्यहाँ।
होइन, त्यो राजनीतिबाट कुनै आखिर राज्यको कुनै एउटा प्रणालीबाट त्यहाँ छिरेका छन्। सो त कसैले खेताला बोलाएर राखेको अवस्था होइन। करार नियुक्तिको नि प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गरेर आएका हुन्। यसको अर्थ हामीले सबैलाई 100% स्थायी गरेर पनि भनेको छैन, एउटा प्रक्रियामा निकास देऊ। यो 17 थरीका चाहिँ शिक्षकहरूको चाहिँ जन्माउनु त राज्य हो नि, त्यो राज्यले जन्माएको हुनाले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने दायित्व राज्यको हो भन्ने हाम्रो दृष्टिकोण हो।
अनि जस्तो तपाईँहरूको यो माग यो पटक पटक नसुनेको सरकारले यो अहिलेको तपाईँको दुई तिहाईको सरकार भन्छन्, एमाले र काङ्ग्रेस मिलेर बनेको सरकारले यो पटक सुन्ला त?
हजुर, अब हरेक कुराको सीमा हुन्छ, हरेक कुराको सीमा हुन्छ। यो सीमा नागेपछि त्यसले एउटा निकास निस्कन्छ। हाम्रो धैर्यताको बाँध टुट्न लागिसकेको छ। हाम्रो अपेक्षा के हो भने यो देशको सबभन्दा ठुला शक्ति भनेका काङ्ग्रेस र एमाले अनि माओवादी, अहिले दुई ठुला दलहरूको सरकार छ र हिजो 81 सालमा माओवादी सरकारमा हुँदा हाम्रा त्यो सम्झौताहरूलाई कार्यान्वयन गर्ने भनेर सहमति पनि भएको छ। त्यस कारणले अधिक 90% भन्दा बढी शिक्षकहरू यिनी तिनटै संस्थासँग आबद्ध रहेका हुनाले हामी सबैले यदि अन्तिम घडीमा पऱ्यो भने पेसागत संस्थाबाट राजनीतिबाट हामीले चाहिँ राजीनामा दिएर भए पनि शिक्षाका सवाल ल्याउनको लागि हामी लाग्नुपर्छ, सरकारले सुन्नै पर्छ। अब यसको विकल्पै छैन। यदि सरकारले सुनेन भने यो सरकारलाई नै प्रत्युत्पादक बन्न सक्दछ।
जस्तो यहाँभित्र पनि शिक्षकभित्र पनि विभिन्न पार्टीका विभिन्न सङ्गठनमा आबद्ध भएका व्यक्तिहरू पनि छन् नि, त्यो कारणले गर्दा पनि कतै यो चाहिँ यो तपाईँहरूको जुन शिक्षा ऐन तपाईँले जुन माग लिएर आउनुभएको छ त्यो चाहिँ पुरा गर्न सरकारलाई गाह्रो भयो कि भन्ने चाहिँ तपाईँहरूलाई लाग्दैन?
हजुर, होइन, त्यस्तो होइन। हामी शिक्षक कुनै पार्टीका होइनौँ, हामी शुभचिन्तक हौँ। हाम्रो विचार कसैसँग मिल्न गयो र हामी उहाँहरूसँग नजिक भयौँ होला।
केही केही शिक्षकहरू, अब जस्तो मैले यहीँ कुरा काटेँ तपाईँलाई, केही केही शिक्षकहरू तपाईँले त गर्नु भएन होला, जस्तो स्कुलभित्र चाहिँ पढाउने शिक्षकहरू कुनै कुनै विद्यालयमा चाहिँ आफ्नो जुन ड्युटी भनौँ न, त्यो समयमा ड्युटी समयमा आफ्नो ड्युटी नै त्यागेर अथवा विद्यार्थीलाई पढाउने समयमा पढाउनै छोडेर पनि राजनीतिक कार्यक्रमहरूमा गएको अथवा विद्यालय नै बन्द गरेर गएको पनि देखिन्छ नि, के भन्नुहुन्छ?
तर अनि त्यो गएको देखियो भने त ऐन नियम कानुन अनुसार कारवाही गर्नु पर्यो नि त। त्यो कारवाही गर्ने अधिकार राज्यको हो नि। त्यो शिक्षकले राजनीति गर्नु हुँदैन भनेर लेखिएकै छ नि त। अनि त्यो राजनीति गर्न हुँदैन भनेदेखि त्यो कारवाही गर्ने दायित्वको सरकारको हो। सरकार भने पार्टीले सञ्चालन गर्ने हो। त्यस कारणले राज्यले त्यसलाई नियमन पनि गर्नु पर्यो, सहयोग पनि गर्नु पर्यो। हामी त्यसमा तयार छौँ। हामीलाई कसैले कारवाही गर्छ, ऐन कानुनभन्दा विरुद्ध हामी गयो भने कारवाहीको भागीदार हामी हुनुपर्छ नि त।
त्यही त,
राज्यले अराजकता हुन कसैलाई पनि दिनु भएन।
केही समय अगाडि रासोपाकै एकजना नेता मन्त्री हुँदै गर्दा यो शिक्षाकै विषयमा उनले चाहिँ जुन तपाईँको शिक्षकहरू, शिक्षक शिक्षिकाहरू चाहिँ राजनीतिमा आबद्ध हुन नपाउने, होइन, राजनीतिमा आबद्ध भएर चाहिँ कुनै पनि राजनीति गर्न नपाउने र कुनै पार्टीको कार्यकर्ता हुन नपाउने भनेर त्यो ऐन ल्याउन खोज्दा पनि तपाईँहरूले विरोध गर्नुभएको थियो नि, त्यसको कारण चाहिँ के हो?
त्यस्तो कुरो होइन। एउटा ट्रेड युनियन अधिकार, हामी ट्रेड युनियन कर्मी हौँ, हामी श्रमजीवी चाहिँ शिक्षक हौँ। त्यस कारण ट्रेड युनियन अधिकार भनेको विश्वले स्थापित गरेको अथवा ऐन कानुन व्यवस्था भएको र संविधानले व्यवस्था गरेको कुरा हो। हामी ट्रेड युनियन अधिकारको पक्षमा छौँ, कुनै पनि पार्टीको झोले शिक्षक बन्ने पक्षमा छैनौँ। एउटा कुरो के हो भने अहिले विभिन्न चाहिँ आस्थामा शिक्षक बाँडिएका छन्, त्यही भएर नि त हामीले अम्ब्रेला अर्गनाइजेसन रूपमा नेपाल शिक्षक महासङ्घलाई त सबै स्वीकारेका छौँ नि त। ठिक छ, राज्यले शिक्षक महासङ्घलाई मात्रै चाहिँ चिन्ने हिसाबले ऐन ल्याए पनि हाम्रो आपत्ति रहेन, तर हाम्रो ट्रेड युनियन अधिकारको लागि त हामी लड्नु पऱ्यो नि त। यो यही कुराको लागि हामीले शिक्षक महासङ्घ एउटा अम्ब्रेला अर्गनाइजेसन रूपमा स्थापित गरेका छौँ र त्यही ल्याउने हो भने सरकारले ल्याए भइगयो त। शिक्षा ऐनमा एउटा मात्रै शिक्षक महासङ्घ रहने ल्याए भइगयो त, त्यसमा हामी स्वीकार छौँ त, त्यसमा हाम्रो कुनै आपत्ति रहेको छैन।
ल ठिक छ, तपाईँ सिन्धुपाल्चोकदेखि आउनुभएको छ, 3 दिनदेखि यहाँ यो सिन्धुपाल्चोकबाट चाहिँ लगभग 100 किलोमिटरको दूरी राजधानी यहाँसम्म आउनुभएको छ।
ए हजुर,
तपाईँहरू कति सङ्ख्यामा आउनुभएको छ सर यहाँ?
हामी पहिलो दिन लगभग चाहिँ 1200को हाराहारीमा थियौँ, दोस्रो दिन हामी 1500 पुगेका थियौँ, आज तेस्रो दिन हामी 2000को हाराहारीमा पुगेका छौँ। सिन्धुपाल्चोकबाट हाम्रो यतिखेरसम्म उपस्थित हुनुको 60%को हाराहारीमा छ शिक्षकको।
अरू 40% चाहिँ कहाँ जानुभयो?
अब अरू 40% उहाँहरूलाई अधिकार नचाहिने होइन।
कि उहाँहरूलाई अधिकारै नचाहिने हो कि?
अब यो के छ भने व्यक्तिका आफ्ना सोचाइ र चिन्तनका कुराहरू हुन सक्छन्। अब उहाँहरू आउनुपर्छ शिक्षक आन्दोलनमा भन्ने हाम्रो मान्यता हो। अब आउनु होला, अलिअलि यो शैक्षिक सत्रको अन्त्य पनि भएको, अलिअलि चाहिँ के अरे नतिजा प्रकाशन गर्ने काम पनि बाँकी रहेका, अलिअलि कामले बाँकी रहेर उहाँहरू नै आउनुहुन्छ, हामीलाई विश्वास छ। हामीले आज मात्रै सिन्धुपाल्चोक शिक्षक महासङ्घ र आबद्ध संस्थाका घटकहरूले अहिले भर्खरै एउटा प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ। तपाईँ अनिवार्य रूपमा तपाईँहरू घरको काम गर्नुभएको छ, शैक्षिक भ्रमण जानुभएको छ अथवा कुनै चाहिँ पारिवारिक भ्रमण जान्छ, तर तुरुन्त फिर्ता भएर तपाईँहरू यहाँ आउनुपर्छ, होइन भने त्यसको चाहिँ सबै किताब हिसाब किताब शिक्षक महासङ्घ राख्छ भनेर हामीले अहिले अपिल जारी गरेका छौँ।
अनिवार्य आउनु पर्ने, पारिवारिक भ्रमणमा जानुभएको छ।
साथीहरू आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
जस्तो तपाईँहरू यहाँ आइरहँदा यो त खर्च त हुन्छ पक्कै पनि, यहाँ आइरहँदा यो खाना यहाँ त सबैजनाको आफन्त यहाँ हुँदैनन्, यो खर्चहरू चाहिँ तपाईँहरूलाई चाहिँ कुनै पार्टीमा आबद्ध भएको कारणले, कुनै पार्टीले आस्था राखेको कारणले पार्टीले दिइरहेको छ, अथवा तपाईँहरूको शिक्षक सङ्घले खर्च गरिरहेको छ, अथवा व्यक्तिगत रूपमा खर्च गरिरहनु भएको छ, के छ?
एकदम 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 हाम्रो यतिखेर कोही पार्टी पनि छैन, हाम्रो कोही मन्त्री पनि छैन, हाम्रो कोही सरकार पनि छैन। यतिखेर हामी सरकारविहीन पार्टीविहीन भएका छौँ, किनभने हाम्रो आफ्नो सङ्घ छ, पार्टीले हामीलाई सहयोग गर्ने त कुरै हो भने, किनभने यो सहयोग नगरी हामी पार्टीकै विरुद्धमा अहिले आन्दोलन गरिरहेका हौँ, सरकारकै विरुद्धमा आन्दोलन गरिरहेका हौँ।
सङ्घ त छ नि तपाईँहरूको।
यो सबै खर्च व्यक्तिगत रूपमा हामीले म्यानेज गरेका छौँ। त्यति मात्रै होइन, शिक्षक महासङ्घको आन्दोलनलाई टुङ्गोमा पुर्याउनको लागि प्रति शिक्षक हामीले 100 रुपियाँ पैसा उठाएर पनि महासङ्घलाई बुझाएका छौँ। महासङ्घले कम्ती यो माइकिङ गर्ने कुराहरू, पानीको व्यवस्थापन गर्ने कुराहरूमा त्यो खर्च गरिरहेको छ।
लेबी भनौँ न, सामान्य रूपमा भन्दा लेबी जस्तो।
अब लेबी भन्दा नि आन्दोलन सहयोग खर्च, आन्दोलन सहयोग खर्च हो यो लेबी भने निरन्तर दिने कुरा हो। आन्दोलन सहयोग खर्च हामीले तिरेका छौँ र यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन हामी जति खर्च लाग्छ, जे जे मूल्य चुकाउनु पनि हामी तयार भएर आएका छौँ, हामी छोड्नेवाला छैनौँ।
ल हस्, तपाईँले सिन्धुपाल्चोकदेखि आएर यो शिक्षकहरूको चाहिँ एउटा मागलाई सरकार सामु उजागर गर्दै हुनुहुन्छ। तपाईँको मागहरू, जायज मागहरू सरकारले सुनोस्, तपाईँलाई शुभकामना। र तपाईँ मार्फत आउनुभएका, तपाईँले लिडरसिप गरेर ल्याउनुभएका सिन्धुपाल्चोकका सम्पूर्ण शिक्षकहरूको माग सरकारले सुनोस्। हजुरलाई शुभकामना।
हस्, धन्यवाद। यहाँहरूको मिडिया मार्फत मैले हाम्रो शिक्षक साथीहरूले के राख्ने अवसर प्राप्त गरेँ, यहाँलाई धन्यवाद छ। र म के भन्न चाहन्छु भने सम्पूर्ण शिक्षक साथीहरूलाई अझै पनि तपाईँहरू आन्दोलनमा जोडिनुहोस्, आन्दोलनमा आउनुहोस्। यो पछिल्लो पुस्ताको लागि विद्यालय शिक्षा व्यवस्थित गर्नको लागि हामी लडिरहेका छौँ। यो चाहिँ चर्को रापतापको घाममा तपाईँहरू सबै सामेल भएर राज्यलाई चाहिँ बाध्य बनाएर शिक्षा विधेयक टेबुल गराएर हामीले यो चाहिँ के अरे शिक्षा ऐन नलिकन नफर्किने चाहिँ बाचा व्यक्त गरेका छौँ। त्यस कारणले सम्पूर्णलाई पुनः आन्दोलनमा आउन हार्दिक अपिल गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।